भाइ, यो अनलाइन कोर्सको मोड्युल क्या दामी लाग्यो यार मलाई। यहाँ हेर्न, यो कम्युनिकेसन स्किल इम्प्रुभ गराउने कोर्स हो, जोइन गरौँ न ल। ल हान्यो हान्यो हान्यो, छिटो आइज छिटो आइज। के अरे कम्युनिकेसन स्किल? हुन्छ।
तर पैसा लाग्छ नि फेरि, 500 रुपियाँ फी लाग्दो रहेछ।
500 रुपियाँ लाग्छ अरे? होस्, नलिने त्यो कोर्स होस्। के हुन्छ त्यो कोर्स लिएर? ग्यारेन्टी दिन्छ जागिर दिन्छ भनेर बेकारमा मेरो 500 रुपियाँ मात्र जान्छ। के अरे तँलाई 500 रुपियाँमा जागिरको ग्यारेन्टी चाहियो? स्कुलमा कलेजमा लाखौँ रुपियाँ तिरिसकिस् त, खोइ दियो त जागिरको ग्यारेन्टी? त्यो त तेरो अपग्रेडेसनको लागि हो, त्यसले जागिरमा मात्र होइन धेरै कुरामा हेल्प गर्छ, धेरै कुराहरू प्रेजेन्ट गर्न हेल्प गर्छ त्यसले। होस् होस्, भयो भयो, छैन मसँग 500 रुपियाँ, लिन्न म।
A few moments later.
विशाल दाइ, बियर खान चल्दिउँ नि यार, आज क्या खान मन लागिरहेछ।
बियर खाने रे? छैन मसँग पैसा।
के भयो त, मसँग छ नि यहाँ 1000 रुपियाँ, दुई दुई बोतल आउँछ।
कहाँबाट आयो पैसा? अघि भर्खर 500 रुपियाँ पनि छैन भने होइन? कतिजनाले हेऱ्यो मेरो पोस्ट? छ्या, नोटिफिकेसनै आएन कसैको। कतिवटा लाइक आयो? कस्तो कसैले हेरेको छैन भने दुईटा मात्र लाइक। सबैको होइन, तर धेरैजनाको यो मोबाइलमा एक एक छिनमा नोटिफिकेसन चेक गर्ने बानीले तपाईँको घन्टौँ लिएर जान्छ र तपाईँको अमूल्य समय बितेको तपाईँलाई थाहा पनि हुँदैन। तपाईँले सुत्नुभन्दा अगाडि एकैछिन पनि नोटिफिकेसन हेर्नुभयो भने तपाईँको त्यति नै लाइक्स आउनेछ, त्यति नै कमेन्ट्स आउनेछ। अब समयको महत्त्वको बारेमा म तपाईँलाई त्यति ठुलो ठुलो डायलग चाहिँ दिँदिनँ है, तर यति कुरा चाहिँ म भन्न चाहन्छु, तपाईँको मुखमा जुन घाँस गइरहेको छ, तपाईँको पेटमा जुन अन्न छ, त्यो तपाईँको बाबाले समयको सही सदुपयोग गरेरै आएको है। तपाईँको बाबाले कसैकोमा 8 घन्टा बेचेर आएको कारणले गर्दाखेरि तपाईँले खान पाउँदै हुनुहुन्छ। त्यही अमूल्य समय हो, उडाइदिने हो यसरी नै।